Hello guys, welcome back to my YouTube channel. के छ साथीहरू, सबैजनाको सन्चै हुनुहुन्छ होला सबैजना हैन? म पनि यहाँ सन्चै छु। आज पनि अर्को रियाक्सन भिडियो लिएर आएको छु, जेरी लिम्बूको रामेको भ्यालेन्टाइन डे पार्ट 7 भन्ने रियाक्सन भिडियो लिएर आएको छु है। ईशा डार्लिङ पनि फर्केर आइसकेको छिन्। ईशा डार्लिङलाई मिस गरिरहेको थिएँ मैले भिडियोहरूमा हैन। सो ढिला नगरी भिडियो स्टार्ट गरौँ है त।
बाबा।
Welcome back Isha darling.
सन्चै हुनुहुन्छ?
Isha darling आइसकेको छिन् है। I'm happy.
बाबा, घर त निकै राम्रो भएछ नि।
सब तैँले गर्दा त हो नानी। अनि भनेर आउनुपर्छ।
तपाईँलाई सानो सरप्राइज। अनि तपाईँलाई अहिले कस्तो छ?
ठिक छ, घरिघरि छाती दुख्छ।
हस्पिटल जानुहुँदैछ नि टाइम टाइममा?
अँ मेरो आमा, जाँदैछु।
त्यहाँ हस्पिटल जानु अनि दबाई टाइम टाइममा लिनु है।
अनि रामे बाबुलाई भेटिस् त?
छोरा र छोरीमा कति फरक हुन्छ है त। बाबुआमालाई केयर गर्ने, तर हामी त खासै केयर गर्दैन नि हैन। मैले पनि भनौँ न, छोरी मान्छेले एकदमै केयर गर्छ क्या बाबुआमालाई। हेर्नु न बाउलाई कति केयर गर्दैछ हैन।
छैन।
सर, यहाँ चुरोट खानु पाइँदैन।
जा होटल नै मेरो हो भन्न बिर्सिस् कि क्या हो?
तान्नु, तान्नु, तान्नु।
के हो, यहाँ किन बसिर? भित्र जा अर्डर लिन।
अर्डर लिन लागि त कस्टमर नै आउनु पर्यो नि।
के रे?
ए सर, अहिले कोही कस्टमर आएको छैन क्या, त्यसैले यहाँ बसेको।
तँलाई चाहिँ के हो, किन सेन्टीमा?
कहाँ सेन्टीमा हुने यार सर म।
केटीको चक्कर हो कि क्या हो?
ए, चुलाको चुरोट खान साले ज्ञान दिनु नखोज।
के रे?
ए के होइन सर, चुरोट तान्नु भनेको, तान्नु तान्नु।
हेर भाइ, केटीको टेन्सन हो भने चाहिँ नि एउटा जान्छ अर्को आउँछ, फेरि अर्को जान्छ अर्को आउँछ।
अनि त्यो एउटा मान्छेलाई जानु दिनु मन छैन भने, आफूसँगै राख्नु छ भने?
डिप्रेस भएर मर्छस्।
मर्छस् मर्छस् हो।
हेर भाइ, I'm happy, दिन रात एउटा जान्छ अर्को आउँछ।
एड्स लागेर मर्लास् कुन दिन ज्याठा।
के भनिस्?
ए के होइन सर, चुरोट।
त्यही त भने, एड्स लागेर मर्लास् नि हैन। केटीहरू चेन्ज गर्नु भएन नि त साथी, जे छ एउटामै खुसी हुनुपर्छ है त।
हेर भाइ, केटीको कुरामा टेन्सन लिने होइन क्या, चिलमा बस्ने हो नि यार, इन्जोय इन्जोय, कमाउने हो।
तर टेन्सन चाहिँ लिनु नहुने हो केटी मान्छेप्रति। रामे भ्लग हानेछ है ईशा डार्लिङले।
बेहुला बनाउँछु भन्थे, बाउला बनाएर गई। साले बोक्सी। मम्मी खाना खुवाउन बाकेन।
मजा आइरहेछ अरे के। फोनमा यति धेरै दुखेछ कि केटो, यति धेरै दुख्छ कि हैन। म पनि यस्तै गरेर हेर्छु क्या फोन चाहिँ, को आएछ को आएछ भने थाहै हुँदैन क्या। तर नेचर चाहिँ एउटै एउटै जस्तो छ है केटो र मेरो। के भएको हो नेटलाई?
जानु पर्दैन, मान्छे आइरहेछ।
Hello, excuse me, ma'am.
साले कहिले मरेको भए?
तँ साँच्ची तँ नै हो?
अँ, म नै हो।
नेपाल कहिले आइस?
हिजोतिर आएको। तँसँग एउटा कुरा गर्नु छ।
ए साँच्ची, तैँले त मलाई ब्लक पो गरेको थिइस् त, अब कुन नाताले कुरा गर्नु छ तँलाई?
तेरो बेहोराले गर्दा त हो।
ले ब, तैट, जा आफ्नो बाटो, म आफ्नो बाटो।
लु भो, तेरो नाटक धेरै नदेखा। त फ्री छस्?
देखिनस् काम गरेको, कुन एङ्गलबाट फ्री देखिस्?
तेरो स्कुटी ल्याएको छस् नि तैँले?
अँ, ल्याएको छु, तर किन? तर कहाँ? खैर, काम छोडेको आजको। कहाँ चाहिँ जानु हो? छ्या।
स्कुटीको त
साहुलाई नसोधिकन जान पाउँदो रहेछ है साथीहरू यो ठाउँमा चाहिँ हैन।
अब मतलबै रहेनछ क्या, साहुलाई सोध्दै पर्दैन, आफ्नै जस्तो क्या चिल पारामा।
किन कुदाउनु म?
मलाई आउँदैन त्यही भएर।
काम छोडी छोडी कहाँ जानु म?
लु भइदिन नाटक
होइन, जाने चाहिँ कहाँ हो?
हिँड्न।
जाने चाहिँ कहाँ?
के भयो?
पिसाब आयो।
पिसाब आयो।
साँच्ची हामी गएको चाहिँ कहाँ हो?
साँच्ची आइज त।
भन, हामी गएको चाहिँ कहाँ हो?
आहा, जरौ सपना ध्याम्मै अङ्गालो हाली त मोदीले त। ईशा डार्लिङ, के हो पारा तिम्रो? म यता छँदैछु त। Just joking.
तर मलाई अझै पनि विश्वास लागिरहेको छैन यार, त मैसँग छिस् भनेर।
मलाई नि लागेको छैन यार, तँलाई मैले धेरै सम्झेँ यार, नसम्झेको त दिनै थिएन।
ओइ मासाले बिर्सिरहेको यार।
के भयो?
मलाई त पिसाब पो आएको थियो यार, बिर्सिरहेको।
मायामा कति धेरै पागल हुँदो रहेछ है, पिसाब आएको पनि थाहा बिर्सिँदैन क्या मान्छे।
साँच्ची हामी गएको चाहिँ कहाँ हो?
मलाई नि थाहा छैन यार, जस्ट तँसँग टाइम स्पेन्ड गर्न मन छ, एकछिन टाइम पाउँछु तँसँग मात्रै बस्न मन छ।
तैँले त ठ्याक्कै मनकै कुरा भनिस् यार।
यहाँ आइज न।
ए, गाडी आए।
मलाई यसरी नै तँसँगै बसिराख्न मन छ यार।
मलाई पनि यसरी बस्नु मन लागिरहेछ यार।
हाम्रो लाइफमा कति अनेक कुराहरू भयो है।
बुझ्थ्यो यार केटोले, पिसाब पनि भएको सम्झ्यौ केटोले, सम्झ्यौ पुरानो यादहरू मिस गर्दैछ है केटाहरू।
तर पनि we are still together. अब त लाइफमा जति नै पिरहरू थपे पनि त मसँग यसरी नै भइरहेछस् भने मलाई चल्छ यार, तर तँ चाहिँ हुनु पर्यो।
अनि मलाई विदेशबाट के ल्याइदिस्?
एक भारी माया अनि थोरै रिस पनि।
मलाई थाहा थियो, थाहा थियो, मलाई के ल्याइदिँदैनस् भनेर विदेशबाट मलाई थाहा थियो क्या, थाहा थियो मलाई। दाइ।
कसम रामेको र ईशाको एक्टिङ त एकदम बबाल लाग्छ मलाई हेर्न। थाहा थियो कि मलाई थाहा थियो के ल्याइदिनु अरे बच्चा जस्तो गरिदिरहेको रामे।
रुम छ।
भाइ, होटलमा रुम नभएर के हुन्छ त यार? भन, कतिवटा चाहियो?
चाहिएको त एउटै हो।
डबल बेड कि सिङ्गल बेड?
एउटा मात्रै बेड छ त।
सबै डबल बेड भएको प्याक थियो।
यो अचम्मै।
एडजस्ट गर्नुपर्छ नि अलिअलि होटलमा डबल। होटलदेखि आज आया सरी त, आज अर्जेन्ट काम पऱ्यो कि त्यसले कामबाट निस्किहाल्यो।
के को सरी? कस्तो सरी? प्रोफेसनलिजम भन्ने छैन?
सरी क्या त, अर्जेन्ट काम थियो, त्यसरी निस्किहाल्यो। सरी क्या त, सरी।
त्यस्तो सरी चाहिएन मलाई भाइ, भयो पुग्यो।
मेरो दाइ सरी भनिदिन्छु त यार दाइ।
भाइको जागिर सक्यो, रामेको जागिर सक्यो।
बाबा, म आज आउँदिनँ, यहाँ साथीहरूसँगै छु, भोलितिर आउँछु।
झुट बोल्दिने ईशा बेबी, साथीसँग छु भनेर झुट बोल्नु त भएन नि बेबी।
ज्याकेट लाउनु पर्दैन अनि?
मासाले बक्सी, तैँले मलाई फुल सेसन टिपेर ल्याएको होइन रेस्टुरेन्टबाट? कहाँबाट ज्याकेट ल्याउनु म?
साह्रो गाली गर्छ, म जस्तै गाली गर्दो रहेछ जाँठाले त।
साँच्चै तैँले मलाई किन ब्लक गरेको?
साले जो चोर त्यसैको ठुलो चोर, आफै ब्लक गर्दै।
साले तेरो बेहोरै त्यस्तो छ नि, जतिखेर नि तैसँग बोलिराख्नु पर्ने अरे। कति धेरै कामहरू हुन्छ।
मेरै बेहोराको छ
अनि बोल्नु मन लागिहाल्छ त के गर्नु?
त अबदेखि धेरै शङ्का नगर है त्यहाँ।
तर मलाई त लाग्यो त यार हाम्रो त ब्रेकअप भयो भनेर।
त्यस्तो कहिले नि हुँदैन ल। अनि सरी ल।
म जस्तै सक गर्छ केटाले होइन, मसँग मेरो पनि हेबिट त्यस्तै छ क्या। मेरो गर्लफ्रेन्ड भएपछि होइन म पनि बोलिराखौँ जस्तो लाग्ने क्या, कोहीसँग अरूलाई टाइम स्पेन्ड नै नगर्ने फिल हुन्थ्यो नि त। अब हेरौँ, आफ्नो त छैन क्यारे अहिले, अब यही हेरेर चित्त बुझाउ न।
हाँसेको चाहिँ किन?
विश्वास लागिरहेको छैन क्या त मसँग यहाँ छेस भनेर। मासिँदैन।
मासु लभर छ त। के हो
ल के गरेको तैँले?
तेरो लागि बेड।
हावा कुरा नगर त।
चुप लागेर यहीँ सुत अहिले।
भाग, म त यही बेडमा सुत्छु तँसँग।
सपना राम्रो छ भाइ।
सपना राम्रो देखाएको छ भाइले।
चुप लागि तल सुत। मुख धुँदैनस् त?
हुनुपर्छ र?
रामु, फेसवास गर्नुपर्छ क्या बेबी।
मायाले भनेको कसले मान्दैन र? मायाले भन्यो त है, कति ज्ञानी भएको आमा।
तँलाई ह्यान्डसम बनाउनलाई स्किन केयर गरिदिएको नि बेबी।
हो र, लगा लगा। ओइ, म ह्यान्डसम भएँ?
एकदम ह्यान्डसम रामु बेबी।
मलाई कस्तो खुसी लागिरहेको छ, मेरो मन निकै शीतल भएको छ आज।
तँलाई एउटा कुरा भनौँ? थाहा छ त म निकै खुसी हुन्छु यार।
आमो गिजार।
जिन्दगीमा के के हुन्छ पार्वती?
नानी।
पार्वती?
पार्वती।
सुतेको गयो रहेछ यार। सुत्दा त के देखिँदो रहेछ जाठी।
जाठी भन्दो रहेछ जाठा। केटी घुर्छ केटीले गरिदिरहेको।
पार्वती, ओइ ओइ।
के गरेको रामु? अनि केटी मान्छे पनि घुर्छ र भनेको कुरा त देखेको थाहा थिएन, सुनेको छैन अहिलेसम्म त मैले होइन, घुर्छ केटी मान्छेहरू भनेर। तर केटा मान्छेहरू चाहिँ घुर्छ होइन, म पनि घुर्छु कहिलेकाहीँ त, तर केटा मान्छेहरू चाहिँ घुर्छ अरे। यो नेटलाई के भएको आज? फोन फोनले घुम्दैछ त। ईशा बेबी उठ्यौ।
के भयो? रामे, ओइ रामे, किन यसरी सुतेको? यसलाई के भयो?
रातभरि सुत्न नदिएर बोक्सी।
ओइ, यसरी नघुर त।
ओए, यसरी नघुर त गरेको। What a funny moment है गाइस। यसरी नघुर त गरेर रातभरि घुरेर सुत्न दिइरहेको छैन होइन ईशाले, त्यो पनि यसरी नघुर त गरेको।
भाइको निन्द्रा पुगेन क्या हो?
हो राजु हो।
दाइ, क्युआर कहाँ छ?
यहाँ छ। भाइको त निन्द्रा नपुगे जस्तो छ नि। तिमीले रातभरि भाइलाई सुत्न दिनु क्या हो? म बुझ्न सक्छु। यहाँ छ क्युआर।
हावा रहेछ
ओइ, तेरो बाउको घरमा हिँड। राम्ररी खिचे।
तेरो चाकी।
छैन देखेको।
अब
विदेशमा गाँजा साँजा खान्छ।
चाक देखेन भन्छ जाँठा। के चाक हेरिरहेको छौ? गर्लफ्रेन्डै हो त तेरो।
क्या हो तेरो त चाक त पुरै सुको त।
तेरो टाउको भन्।
ओ भने मलाई पनि त्यस्तै सँग लगाइरहेको छु। के हो हिसाब बेबी? विदेश गएर तिमीले गाँजा खान थाल्यौ गाँजा हो?
मेरो टाउको भन्दा चाहिँ तेरो चाक ठुलो हुन्छ।
तँलाई यस्तो निद्रा लागेको?
साले बोक्छु त रातभरि घुरिस, म सुत्नै सकिनँ नि।
लौ, म घुरे?
अनि तेरो बाउ घुरो त।
हो र? तर तँलाई थाहा छैन घुर्नु भनेको राम्रो हो नि। कोही घुर्दैछ भने बुझ उसलाई मिठो निद्रा लाग्यो भनेर।
यस्तो पनि हुन्छ र? घुर्यो भने राम्रो निद लाग्यो, तर नहुनु है, त्यो त होइन होला। हावा बोल्छौ क्या हो हिसाबले तिमी त।
तर मलाई कति पछि मिठो निद्रा लाग्यो यार।
अनि मलाई निन्द्रै लागेन।
सुन न, स्कुटी स्टार्ट गर त।
साले तेरो नगर म।
रामु, स्कुटी स्टार्ट गर त।
तेरो टाउको भन्।
तेरो टाउको चाहिँ।
अब घर जाने होइन?
घर होइन, अरू कतै जाउँ।
अरू कता चाहिँ कहाँ?
जहाँ भए पनि, तर म मात्र। मलाई फ्री हुनु छ। I want to fly like
पागल भइसक्यो यार।
उड्दैछ ईशा, उड्दैछ पार्वती क्यारेक्टरमा चाहिँ। कहाँ कहाँ छिर्यो है यिनीहरू त। हँसाउनु दामी हँसायो भ्यालेन्टाइन भने। दामी दामी ठाउँमा घुम्दैछ।
भनेपछि हाम्रो प्याचअप भयो होइन? Bye bye. तर ठुलो ताली चाहिँ जिन्दगी पाके हो। यो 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 यो।
बाबा, बाबा।
के हुँदैछ बे? कथाले ट्विस्ट मर्ला जस्तो छ त।
बाबा, बाबा।
What? भूत। सपना देखिरहेको रहेछ। म त कस्तो होइन, मैले त सोचिरहेको थिएँ रियल हो कि भनेर, सपना देखिरहेको रहेछ यता।
बाबा।
के हो?
केही नै होइन।
धेरै नसोच क्या, नराम्रो सपना मात्र हो।
यार रामे, केही नराम्रो हुन आँटेको छ भनेर नराम्रो सपना देखिन्छ भन्छन्।
तेरिका, त्यस्तो केही हुँदैन।
खै यार, मलाई त लास्टै डर लागिरहेछ, कस्तो केही नराम्रो हुन आँटेको छ जस्तै फिल भइरहेछ।
नराम्रो सपना मात्र हो, सोच न, त्यस्तो केही हुँदैन क्या। जस्ट चिल क्या, चिल।
टेन्सन भयो यार केटीलाई नराम्रो सपना देखेर। यस, अफकोर्स होइन, सपना देखेपछि जसलाई पनि त नराम्रो लाग्छ नि त, आफ्नो फ्यामिलीको बारेमा नराम्रो चिज देख्दा सपनामा सबैलाई लाग्ने कुरा हो यो चाहिँ। I agree.
अब भन त।
अनि बेबी, भोलि त भ्यालेन्टाइन डे हो नि।
साँच्चै? मैले त बिर्सिरहेको।
हामी कति पछि सँगै भ्यालेन्टाइन डे मनाउँछौँ है।
के सम्झेर बेबी? जाऊ, बेटर।
ओए, कहाँ रहेछौ?
कहीँ नै होइन। अनि साँच्चै तैँले रेस्टुरेन्टको काम छोडिदियो?
तेरो बाउ भन्छ साले, त्यसले गर्दा के के सुन्नु पर्यो मलाई थाहा छ?
ओहो राजा साहेब, यत्रो दिन कहाँ हराउनु भएको थियो अनि आज कहाँबाट आउनुभयो? गइहाल्नुहोस्, गइहाल्नुहोस्। भाग साले।
झन्डै मार्यो नि बुढोले।
साउले खतरा ऊ भनिरह भाग्साले गरे खतरा एटिट्युड देखाएर भनिरहेछ है। बेस्ट पोइन्ट छ यो पनि। 14 फेब्रुअरी है गाइज।
यसको अरूसँग नै चक्कर चल्दैछ कि क्या हो?
एकछिन क्या, अहिले म उसँग छु क्या, एकछिन क्या, एकछिन।
कहाँ गएर आएको त?
तँलाई आज ओभर राम्रै देखेछ यार।
अनि के ह्याप्पी भ्यालेन्टाइन्स डे तँलाई।
मेरो लागि हो। ओइ घडी हो।
अस्ति केही ल्याइदिनुहोस् भनेको होइन विदेशबाट, यही ल्याइदिएको थिएँ।
ओइ यार। ओइ दामी छ यार।
दामी।
एकछिन ल।
होइन, के चल्दैछ यसको?
होइन, जाँठाको अर्कोको पनि गर्लफ्रेन्ड छ क्या हो? के हो, नहुनु पर्ने अरे। कहानीले ट्विस्ट लियोला जस्तो छ नि साथी। हेरौँ है त जे हुन्छ।
बुझ्नु हुँदैन अनि म उसँग छु भनेर उसले थाहा पाए सबै सकिँदैन। अब बुझ्नु भयो नि, गुड।
के हो रामी, धोका दिँदैछस् ईशा डार्लिङलाई? स्याले जाला मन दुख्यो।
कहाँ गएर आएको त?
कहीँ नि होइन।
के भयो तँलाई?
तेरो अरू कोही छ होइन?
के भन्छ?
त मसँग खुसी छैनस् है? तेरो अरू कोही छ भनेर थाहा भइसक्यो मलाई। नलुका अब, भन सबै। म स्ट्रङ भइसकेँ, अब जे पनि सहन सक्छु।
पागल भइस्? के भन्नु?
तँ अघि त्यहाँ के बोल्दै थिइस् त सबै सुनिसकेँ मैले। नाटक नपार अब। अहिले उसँग छु, थाहा पायो भने सबै सकिन्छ। सबै सुने मैले।
एकछिन। ए हेलो, सुन्नु न, त्यो मेरो गर्लफ्रेन्डलाई मैले केक र त्यो रोज सरप्राइज दिउँ भनेको नि थिएँ नि, त्यो अलिअलि ल्याइदिनु ल, यसलाई सरप्राइज।
जाँठा सरप्राइज पो दिँदो रहेछ त अनि। म त शङ्का, मैले पनि शङ्का गरिहाल्छु नि होइन, त्यस्तो गरेपछि त। अब कसैले पनि त शङ्का गर्नु स्वाभाविक कुरा हो।
दिउँ भनेको त ज्याठीले उल्टो उल्टो के के बुझ्दो रहेछ क्या।
लास्ट गाली गर्दो रहेछ केटाले म जस्तै।
गाली बोक्छ तँलाई भ्यालेन्टाइन डेमा सरप्राइज दिउँ भनेर बेकरी स्टोरबाट केक पनि मिल्छ भने एउटा रोज ल्याइदिनु भनेको थिएँ। तिनीहरूले चाहिँ अहिले आउनु सर, आइहाल्नु सर भनेको थिएँ। मैले भनेको अहिले नआउनु, अहिले आउनु भने सबै सरप्राइज सकिन्छ, यसले थाहा पाउँछ अनि घन्टाको सरप्राइज हुन्छ भनेको थिएँ। त मलाई उल्टै शङ्का गर्ने, म तेरो लागि के के सोचिरहेको थिएँ। झन् आफ्नो भ्यालेन्टाइन स्पेसल बनाऊ तँलाई सरप्राइज दिनु खोजेको, त उल्टै शङ्का गर्ने म माथि, म छु मान्छे माथि, म कस्तो राम्रो छु।
खै नम्बर they त।
ला ला बोक्सी नम्बर छ यहाँ, चेक गर, ट्रु कलरबाट चेक गर, कल गर। साले बोक्सी मलाई थाहा थियो क्या, त मलाई विश्वास के गर्दिनस् भनेर। म जस्तो राम्रो मान्छेमा
तर केटा मान्छे हम्बल त हम्बलै हुन्छ है प्रायः। एउटासँग लभ गऱ्यो भने चाहिँ एउटा नैसँग गर्छ क्या होइन। अफकोर्स सबैले चिट गर्छ भन्ने त हुँदैन, न केटा न केटी दुवैमा है। चल न है
मान्छेमाथि शङ्का गर्छेस्,
त्यही त शङ्का गर्छिस्।
पाप लाग्छ।
मलाई थाहा थियो कि मेरो रामीले मलाई धोका दिन सक्दैन भनेर।
उसलाई चाहिँ
फोन आयो त उता पनि के हुन्छ, उता पो आन्छ क्या हो, ब्रेकअप अन्त्य चलिरहेछ क्या हो।
कल आयो।
हेलो।
ला छोरी कानले त ट्विस्ट पो लियो साथी। Strong, be strong.
साथी यार, म त निशब्द भएँ यार, होइन, जे जस्तो भए पनि होइन, माया लाग्यो मलाई त, निशब्द भएँ। अब सन्देश है।
ओइ, ओइ।
हेर्दा हेर्दै मेरो फर्किने दिन पनि आयो है।
ला। रामे।
अब त म हाँस्न पनि बिर्सिसकेँ।
तर यस्तो भन्दैमा हाँस्नु बिर्सिनु त भएन नि। तँ धेरै स्ट्रङ छस् भनेर मलाई थाहा छ। अनि एउटा कुरा नबिर्सी, तेरो लागि जहिले पनि म छु भनेर।
यस।
ए मुस्कान चाहियो क्या तेरो अनुहारमा।
त्यही त भनेको, स्ट्रङ चाहियो नि त।
रामे, ओइ रामे।
ओ रामे।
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 कहाँ जानु आँटेको त?
बिर्सिस् मेरो विदेश जाने दिन आयो भनेर?
जानै पर्ने।
के गर्नु यहाँनिर बसेर? मेरो बाबाको अन्तिम सपना नै यो घर थियो। यो घरलाई केही हुन दिने छुइनँ। अब टन्नै पैसा कमाउँछु अनि सबै ऋण तिर्छु। अब जिन्दगीमा खासै सपना केही छैन रामे। जीवनमा जति नराम्रो हुन्थ्यो त्यो भइसक्यो। अब मलाई केहीको डर छैन। अब मलाई कमजोर हुनु छैन। मेरो बाबाले मेरो लागि सानैदेखि धेरै गर्नुभएको थियो रामे, तर हेर्न, मैले त खासै केही गर्नै सकिनँ।
स्याड मोमेन्ट पो बनायो त लास्टमा यार। ह्याप्पी एन्डिङ हुनुपर्ने नि होइन, खुसी। तर स्याड एन्डिङ होला जस्तै लागिरहेछ त।
अनि भोलि तेरो फ्लाइट कति बजेको छ नि?
भोलि राति 11 बजेको फ्लाइट छ, यहाँदेखि अहिले 1 बजे जान्छु।
साँच्चैको जान लागेको छ यार। स्याड एन्डिङ पो बनाउने भयो त।
भोलिसम्म काठमाडौँ पुग्छु नि, त्यहाँदेखि उता जान्छु। यसलाई तैँसँग राखेँ। रामे, मलाई थाहा छैन म अब कहिले फर्किन्छु भनेर, तर अर्कोचोटि आउँदा तँ चाहिँ हल्का बुझ्ने हुनु पर्यो है।
अब जस्तो अर्कोचोटि आउँदा म एकदम राम्रो ठाउँमा हुने प्रयास गर्छु। तँ नि निकै स्ट्रङ भइसकेको यार, एकदम खुसी लाग्यो।
हो र?
अब हेर पार्वती, म नि बुढो भइसकेँ, तँ नि बुढी भइसकिस्, अनि अब हामी अर्कोचोटि भेट्दा चाहिँ बिहे हान्नुपर्छ होला।
बिहे हान्नुपर्छ है, हान्नुपर्छ हो। म पनि बुढो भइसकेँ नि यार, मेरो पनि बिहे गराइदेऊ न रामे।
जिस्केको होइन क्या पार्वती, सिरियसली भनेको। जस्तो अर्कोचोटि आउँदाखेरि म नि एउटा एकदम राम्रो ठाउँमा हुने प्रयास गर्छु अनि बिहे गर्नुपर्छ होला। हाम्रो सम्बन्धलाई यार नयाँ नाम दिने बेला भइसक्यो। अबको जिन्दगी तैँसँग बिताउनु छ यार, त्यसैले छिटो आइज ल।
हस् रामु।
अर्कोचोटिमा बिहे है, मेरो कसम खा।
हस्, तेरो कसम, अब अर्कोचोटि आउँदा तेरो गर्लफ्रेन्ड होइन, तेरो बुढी हुन मन छ अनि तेरो घरको बुहारी हुन मन छ।
कसम।
तेरो कसम।
कसम, अर्को दिन आउँदा नो डेटिङ सेटिङ, सिधै बिहे।
त्यति बेलासम्म चाहिँ हल्का बुझ्नु हुनु पर्यो नि त।
तर यार, अघिको कुराले कस्तो निब्बा निब्बी जस्तो फिल आयो यार मलाई त। तर हामी साँच्चै बिहे गर्न आँटेको हो र?
अनि टाउको खानु कसम खाऊ त।
त्यो पनि हो यार। ए, तर त नेपाल कहिले आउने यार?
रामेको भ्यालेन्टाइन्स डे जेरी लिम्बूको है। कस्तो लाग्यो त हजुरहरूलाई? मलाई त एकदमै रमाइलो लाग्यो होइन। जे भए पनि अल ओभरमा भन्नुपर्दा त एउटा मुभीको पार्ट जस्तो, सिक्वेन्स जस्तो होइन, कता कता होइन, त्यस्तै लागिरहेको थियो मलाई चाहिँ, कता कता दामी थियो। अनि ईशाको एक्टिङ त कुरै गर्नु परेन, एकदम बबाल लाग्छ मलाई। अनि रामेको पनि। I hope मेरो रियाक्सन भिडियो हजुरहरूलाई पनि एकदमै राम्रो लाग्यो होला होइन। अब okay guys, see you next video, bye bye.